मधेश प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले पदबाट राजीनामा दिनुभएको छ। मंगलबार विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको मधेश प्रदेश सभा बैठकमा सम्बोधन गर्दै सिंहले नयाँ सरकारको निर्माणका लागि मार्ग प्रशस्त गर्न आफूले राजीनामाको घोषणा गरेको बताउनुभयो। सो क्रममा सिंहले आफू राजनीतिक गणितका लागि नभई जनताको हित र संवैधानिक सर्वोच्चताका लागि उभिएको बताउनुभयो। संकटमा सच्चा मित्र र सच्चा चरित्रको परीक्षा हुने भन्दै सिंहले आज आफू यही परीक्षामा रहेको बताउनुभयो। उहाँले मधेस र मधेसी जनताको भलाइभन्दा व्यक्तिगत स्वार्थ आफूले नराखेको धारणा राख्नुभयो। प्रदेशसभामा आफ्नो पक्षमा विश्वासको मत नआउने भएपछि सिंहले राजीनामा दिनुभएको हो। मंगलबार नै मधेश प्रदेश प्रमुखले सिंहको राजीनामा स्वीकृत गर्नुभएको छ।
आज म यो सभामा राजनीतिक गणितका लागि नभई जनताको हित र संवैधानिक सर्वोच्चताका लागि उभिएको छु। सङ्कटमा सच्चा मित्र र सच्चा चरित्र दुवैको परीक्षा हुन्छ। आज म यही परीक्षामा छु, तर मलाई गर्व छ, मैले कहिले मधेस र मधेसीको भलाइभन्दा माथि व्यक्तिगत स्वार्थ राखेको छैन। आज मधेस प्रदेशको भविष्यप्रति प्रतिबद्धताको परीक्षा हो। म सबै मान्य सदस्यजीहरूको आग्रह गर्दछु, हाम्रो मतको मूल्य सत्ताको होइन, सुशासनमा दियोस्। हाम्रो आवाज दलगत सीमाभन्दा माथि उठोस् र जनताको पक्षमा बोलोस्। कर्तव्यको बाटोमा जो स्थिर रहन्छ, समय उसको पक्षमा बोल्छ। म स्थिर छु सुशासनको बाटोमा, जनताको भरोसाको मार्गमा र मधेसको माटोप्रति मेरो निष्ठा र तसर्थ वर्तमान परिस्थितिमा मार्ग प्रशस्त गर्दै यस सम्मानित सदन मार्फत मार्ग प्रशस्त गर्दै मुख्यमन्त्रीको पदबाट राजीनामा दिएको जानकारी गर्दछु। म सरकारको नेतृत्वमा रहँदा प्रत्यक्ष र अपरोक्ष रूपमा सहयोग गर्नुहुने सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।